Everyone, welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु र नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु। आज मोटिभेसनल भन्दा पनि इन्भेस्टमेन्ट अथवा प्यासिभ इन्कम सम्बन्धीको स्टोरी छ, जुन मेरो फेभरेट टपिक हो। म एकदम सिक्न चाहन्छु, इन्ट्रेस्ट छ होइन, र तपाईँलाई पनि सेयर गर्न चाहेँ एउटा स्टोरी चाहिँ त्यही सम्बन्धी है। यसबाट चाहिँ इन्कम सम्बन्धी होइन, प्यासिभ इन्कम कसरी बढाउन सकिन्छ, सिक्न सकिन्छ। र नाति र हजुरबाको हुन्छ, नातिको चाहिँ पहिलो जब होइन, अब एक्साइटमेन्ट होइन, खर्च पनि त्यत्तिकै भइरहेको हुन्छ, एभ्रिथिङ त्यस्तै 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 भइरहेको हुन्छ। अनि उसलाई चित्त बुझिरहेको हुँदैन, अनि ऊ निराश पाराले बसिरहेको हुन्छ क्या होइन। अनि त्यस पछाडि हजुरबा आउनुहुन्छ, अनि उसको अनुहारमा त्यो खुसी नदेखेको कारणले गर्दाखेरि अनि कुरा हुन्छ, सोध्नुहुन्छ के भयो कसो भयो भनेर। अनि त्यसपछि बताउँछ, हजुरबा, बा यो कुराहरू मलाई चित्तै बुझिरहेको छैन, मलाई स्यालेरीले पुगिरहेको छैन, जति पनि आउँछ सकिरहेको छ, थोरै छ स्यालेरी भनेर अनि अलिकति गरेर आउनुभएको हुन्छ। अनि त्यसपछि तिमीले अरू केही बाटोहरू सोचेको छौ, तिमी यही जबमा मात्र रोकिन चाहन्छौ कि के छ सोच, के सिक्ने चाहत छ अथवा के छ भनेर सोध्नुहुन्छ होइन। र अनि बताउनुहुन्छ, एउटा कुरामा मात्र अड्की, एउटा कुरामा मात्र जबले मात्र त कसैलाई पनि पुग्दैन र त्यस जति नै मिहिनेत गरे पनि त तिमीले दुई तिनवटा सोर्स खोजे जस्तो राम्रो हुँदैन। त्यसैले एउटामा मात्र नअड्क, दुई तिनवटा सोर्सहरू, इन्कमको सोर्सहरू ट्राई गर, खोज भन्नुहुन्छ होइन। किनभने एउटाबाट मात्र दिमाग जति पनि लगाएर मिहिनेत गरे पनि त्यो लेभलको सकिँदैन जुन दुई तिनवटा सोर्सबाट आउँछ। किन अर्को सोर्सलाई त ठिक्क टाइम दिए पनि पुग्छ, त्यसबाट पनि आइरहेको हुन्छ, अनि मेन जबबाट पनि आइरहेको हुन्छ। अरू के को छ इन्ट्रेस्टको काम पनि गर्न सक्छौ, तिम्रो इन्ट्रेस्ट केमा छ, के कुरा सिक्न सक्छौ। टाइम छैन भनेर हामीले एक डेढ घन्टा यत्तिकै फाल्न, 2 घन्टा त्यत्तिकै फाल्नभन्दा पनि आधी घन्टा एक घन्टा भए पनि केही सिक्नको लागि, केही बुझ्नको लागि, केही गर्नको लागि, एक्स्ट्रा इन्कमको लागि तिमीले टाइम दियौ भने तिम्रो इन्कम बढ्न सक्छ र क्षणिकभन्दा पनि लङ लास्टिङको लागि एकदमै धेरै राम्रो हुन्छ। लङ लास्टिङ तरिकाले अलिकति राम्रोसँग केही कुराहरू सिकेर गर्ने गर र अर्को सोर्सहरू पनि खोज अनि आफूलाई अपग्रेड गर्दै लैजाऊ भनेर बताइदिनुहुन्छ हजुरबुवाले। अनि उसले चाहिँ नातिले नभन्दै हजुरबुवाको कुरा सुन्छ। नातिले हजुरबुवाको कुरा सुनिसकेपछि उसलाई चाहिँ भिडियो एडिटिङमा चाहिँ इन्ट्रेस्ट हुँदो रहेछ। अब अहिलेको समयको युथको भिडियो एडिट गर्न, मोबाइल चलाउन त कसैले सिकाउनै पर्दैन, एकदम पर्फेक्ट होइन। अनि उसले चाहिँ गर्छ, एकदम राम्रो गर्छ। अनि त्यस पछाडि आफूले एडिट गरेर हाल्न थाल्यो भिडियो, त्यसपछि राम्रो भ्युज आउन थाल्यो। अनि अर्को कुरो, त्यो एडिट देखेर एडिटरहरूले, भिडियो बनाउनेहरूले पनि हजुरले राम्रो भिडियो एडिट गर्नुहुँदो रहेछ, मेरो भिडियो एडिट गरिदिनुहोस् भनेर दिन थाल्छन् कि। त्यसपछि उसको इन्कमहरू आउन थाल्छ अनि त्यसपछि ऊ खुसी हुन थाल्छ, ओहो यसरी पो रहेछ त भनेर। र त्यसरी नै हजुरबाले भन्नुभएको जस्तै एक्स्ट्रा इन्कम गर्ने ट्राईहरू गर्नु खोज्नु, केमा इन्ट्रेस्ट छ होइन। हामीले आधी एक घन्टाले पनि धेरै फरक पार्छ। ट्रेनिङ अथवा कुनै पनि कोर्सहरूको ट्रेनिङ लिन जानुभयो भने पनि आधी एक घन्टाभन्दा त्यस्तो धेरै कुनै पनि हुँदै हुँदैन है, कि फुल टाइम वर्क भयो भने मात्र हो, होइन भने एक दुई घन्टाको भन्दा त्योभन्दा धेरै हुँदैन। र डेली त्यसलाई एक घन्टा आधी घन्टा टाइम दिइराख्यौँ भने राम्रैसँग हरेक कुराहरू सिक्न सकिन्छ। तर हामीले त्यो मेन्टालिटी चाहिँ तयार पार्न पर्दो रहेछ क्या है। त्यही भएर मेन्टालिटी चाहिँ तयार पारेर म यो कुरा सिक्छु, यो कुरामा इन्ट्रेस्ट छ, म यो कुरालाई निरन्तरता दिन्छु भनेर त्यो गरिराख्यौँ भने पक्कै पनि सिकिन्छ र इन्कमहरू आउँछ। र एउटामा मात्र नगर्नु, इन्भेस्ट गर्ने ट्राई गर्नु, रेन्टहरू आउने ठाउँतिर कतैतिर इन्भेस्ट गर्नु, हरेक चिजहरूतिर इन्भेस्ट गर्दै गएर बढाउने कोसिस चाहिँ गर्नपर्छ income. Thank you everyone, have a nice day, bye bye.